पश्चिम, उत्तर, दक्षिण।
दर्शकबिन, यो दृश्यमा हेर्नुहोस्, यति बेला रातिको 12 बजिसकेको छ। दर्शकबिन, यो समयमा को हुन् त यसरी नदी? दर्शकबिन, यो दृश्यमा देख्न सक्नुहुनेछ रातिको 12 बजी चाहिँ यसरी खोलामा उफ्रिरहेको यो दृश्यमा दर्शकबिन एकदमै डरलाग्दो यो दृश्य देख्न सक्नुहुनेछ। आखिर किन यसरी उफ्रे त यसरी खोलाको बिचमा हेर्नुहोस् त। दर्शकबिन, यो ठाउँ चाहिँ यस्तो हो कि दर्शकबिन एकदमै यहाँ चाहिँ चित्तहरू जलाएका हुन्छन् र चित्तहरू जलाएका हुन्छन्।
बाबु, म यसै हेर बाबु, मगर नाला पानी अग्नि जलमा।
यहाँ चाहिँ प्रत्येक दिन जुन यो गाउँमा यो सहरमा मान्छे मरेकाहरू दिनदिनै लिएर यस ठाउँमा चाहिँ खोलामा जलाइरहेका हामीले देख्छौँ। तर यति बेला रातको 12 बजेको छ। यस्तो जुन मसान घाटमा चाहिँ यसरी उफ्रिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ।
हेर, अब तँलाई छोड्ने छैन बाबु। हेर, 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 बा, हबु, यहाँ त हेर्दै जा त कहाँबाट आइसही तह भन् त बाला चेली म त यसै बिमारी उपहार गर्दै जान्छु है भन्छ है बाबु हो। हेर्दै लैजा बाला चेली दुःख पाही हिँड्दै छु त बाबु हो। हेर्दा है हेर कोर्दा है बाला चेली अब हो तेरो हो कुनै शाखा सन्तान कोही त छैन है भन्छ है।
म त मरे बाबु यहाँ बाबु यही खोला लेहे मलाई यही तिनजना बगाएर लगो बाबु भन्छ बाला चेली यहाँ कुनै यही बाबु यहाँ खोला लेहे एहे एहे तिन चारजना बगाएर लगो बाबु मेरो गाउँ बस्ती किन यहाँ खोलामा किन हाली भन्छ बाबु। अबदेखि हेर्दै लैजा बाबु। हेर्दै लैजा बाबु मह दादा यही छोरा बहिनी छोरा भैरङ काली मह चलाउँदै खेलाउँदै आएको भन्छ बाबु। हेर्दै हेर बाबु यहाँ तनी अह मेरो आत्मा भड्किएर गएको
गुरु, त्यो जुन यहाँनिर यहाँ डुबेर मरेको चाहिँ को हो त?
बाबु हेर्दै बाबु यो हो अह एकै घरको तिन चारजना देखिन्छ है बाबु। म त यसै एहे बाला चेली यसलाई मलाई किन दुःख दिसै भन्छ बाबु। अह अह बाला चेली हामी तह आउँदैछु अह भन्छ। अह हेर्दै लैजा बाबु यसै घरदेखि पूर्व पश्चिम यहाँ भन्छ। अनि एहे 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 छोरा मान्छे देखिन्छ है बाबु यहाँ को छ भन् त मेरो यो हो यसै एहे आहा आहा। म त बाबु हेरै बाबु मसान घाटमा चल्दै खेल्दै हिँड्दैछु है बाबु। मलाई यही राति दिनमा कहिले पनि बस्न दिएन खान दिएन बाबु। म यसै ठाउँमा गुप्त बास बसी हिँड्ने हामी यसै जङ्गलमा हिँड्ने हामी हेर्दै लैजा बाबु।
गुरु, यो यति बेलाको समयमा यस्तो घाटमा मान्छे जलाउने ठाउँमा 12 बजी घाटमा आउनुको किन आउनुभयो त?
केही ओहो ओहो भनी तर एहे एहे मलाई कुनै पूर्व जाँदा पश्चिम जाँदा यसै एहे घर कार्य महा अह सर अह सतै एहे बाटो बाटो महा हिँड्छु बाबु। मलाई एका तमा सुत्न बस्न दिएन भन्छ बाबु। हेर्दै लैजा बाला चेली दुःख पाही महा।
दर्शकबिन, यति बेला रातको 12 बजिसकेको छ। दर्शकबिन, कालझाक्री गुरु चाहिँ उफ्रिँदै कराउँदै चाहिँ बुढी खोला स्थित हिँडिसकेपछि मैले देखिसकेपछि म पनि उहाँको पछि पछि आएको छु। आखिर 12 बजी राति बुढी खोला आउनुको रहस्य के रहेछ त? दर्शकबिन, भिडियो अन्त्यसम्म हेर्नु, डरलाग्दो रहस्य खुलाउनु भएको छ। अब गुरुलाई म सोध्नेछु। नमस्कार गुरु,
नमस्कार।
तपाईँ चाहिँ शङ्खा फुक्दै होइन, कराउँदै उफ्रिँदै कामदै चाहिँ 12 बजी राति चाहिँ बुढी खोलामा आउनुको कारण उद्देश्य चाहिँ के होला?
म चाहिँ यहाँ जब पहिला पहिला चाहिँ अब यो एकदमै घरमा तर्साउने,
हजुर
पुरै त जिउँदै मान्छे जस्तो रूप बनेर हिँड्ने होइन।
हजुर,
अनि कहिले चाहिँ त्यस्तै आवाज दिँदै, कहिले चाहिँ अब किचकन्डीको रूप त्यस्तै त्यस्तै फेर्दै फेर्दै चाहिँ हिँड्यो यो एरियामा।
जुन यो एरियामा।
अनि त्यहाँदेखिको चाहिँ के भन्यो भने राति सपनामा र सुतेकै बेलामा चाहिँ लु अब यस्तो चालले हुँदैन, अब चाहिँ यसलाई चाहिँ हामीहरूले मलाई चाहिँ यो बाटोमा लैजा, यो बाटोमा चाहिँ एकदम आत्माहरू चाहिँ भगाइदे भनेर चाहिँ भनौँ।
हजुर हजुर
अनि त्यही आत्माले गर्दा चाहिँ अशान्ति अशान्ति एकदम कार्यमा चाहिँ अशान्ति अशान्ति भएको कारणले चाहिँ त्यहाँबाट कुदाउँदै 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 एक कोरो मलाई घरमा बस्न दिएन होइन। मेरो देवी देउताले के भन्यो भने अब यी जति पनि भूत प्रेतलाई चाहिँ लगेर एकदम अशान्तिकै बाटोमा राख्ने, शान्तिको बाटोमा राख्ने, अशान्ति भयौँ हामी यही बाटोमा चाहिँ एकदम गर्दै राख्ने भनेर चाहिँ उताबाट चाहिँ एकदम लखटे ल्यायो क्या।
हजुर हजुर
भूत प्रेतहरूले चाहिँ लखटे ल्याएर अनि के रहेछ भन्दाखेरि अब यहाँ एकदमै उताबाट जुन लखट्दै ल्याएपछि खोलाकै छेउमा आएर चाहिँ मैले यहाँ हेर्दाखेरि धेरै मसान भूत प्रेतहरू रहेछ।
हजुर हजुर।
अनि त्यसरी नै चाहिँ यहाँ एकदम बटार्दै बटार्दै ल्याएपछि चाहिँ म त्यहाँ आइपुगेँ खोलामा।
तपाईँलाई त्यही हो, तपाईँलाई मैले त्यहाँ देखेँ होइन, तपाईँ शङ्खा फुक्दै होइन, कामदै उफ्रिँदै चाहिँ यो बुढी खोला आएको मैले तपाईँको त्यो दृश्य देखिसकेपछि तपाईँले चाहिँ पछ्याउँदै पछ्याउँदै आएर अहिले हेर्नुहोस् तपाईँ यसरी थेचक्कै बस्नुभएको छ। अघिको दृश्यहरू पनि छ त्यहाँनिर, जुन कालझाक्री गुरु उफ्रिँदै शङ्खा फुक्दै उफ्रिँदै हिँडेको, कामदै खोलामा पुरै यसरी चाहिँ यो खुट्टाले हातले चाहिँ खोलामा यसरी गाई जस्तो भनेपछि खुट्टा र हातले चाहिँ भुइँमा टेकेर हिँडिरहेको दृश्य देखेँ होइन। र अहिले पनि म गुरु यसरी बस्नुभएको छ र म पनि यसरी बसिरहेको छु, किनकि गुरुको साथ दिएको छु मैले। र यसरी आउनुभयो र म पछि पछि आएँ होइन, के रहेछ भनेर होइन, के रहेछ यहाँ यो रहस्य, यहाँ चाहिँ डरलाग्दो भनेर।
अब
र यहाँ सुन्नु, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यो कहाँ मान्छे मऱ्यो, यो मान्छेको आत्मा शान्ति छैन भनेर भन्नुहुँदै थियो, त्यो बाढीले खोइ केले भन्दै हुनुहुन्थ्यो, अघि गुनगुनाउँदै हुनुहुन्थ्यो, यो चाहिँ खास के रहेछ बताइदिनु न।
यो चाहिँ कस्तो हो भने त्यहाँ एकजना त्यही बुढी खोलादेखि नै अलिकति मासतिरपट्टि
हजुर
त्यहाँदेखिको पहिला पहिला तपाईँको धेरै धेरै तर्साउने, अनि उहाँको चाहिँ त्यतिखेर बुवा खस्नु भएको रहेछ है।
हजुर। हजुर।
यो खोलादेखि माथि धेरै टाढो छैन है, यहाँदेखिको धेरै नजिकै हो घर पनि होइन।
हो।
अनि त्यहाँ चाहिँ तपाईँको एकदम तर्साउने, पुरै तर्साउने।
हजुर।
अनि तर्साउने, अनि तर्साएपछि उहाँले चाहिँ लु गुरु अब धेरै मान्छे लाए, धेरै गरे, धेरै धामी झाँक्रीहरू लाए, तर अह राम्रो भएन, अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ ठिकै छ त, अब यो भूत प्रेत मसान तपाईँको घरमा अशान्ति छ, बाटो पाएन मरेको मान्छे होइन, त्यसरी नै अशान्ति भयो भने अब तपाईँको त्यसलाई चाहिँ हामीले मरेको मान्छेलाई चाहिँ अप्रीतिकार्य भनेर भनेका छन्।
हजुर हजुर।
जस्तो हामी मरेर गएका छौँ, जस्तो त्यसरी नै मरेर गएका छौँ, त्यस्तै आधारले चाहिँ त्यो मरेर गए पनि उसलाई पनि बास चाहियो।
हजुर। हजुर।
अब बास बिनाको गाँस हुन्छ होइन।
हजुर।
र मरेर कति प्रायः जस्तो मान्छेहरूले भन्छ मरेर गयो तर अशान्ति भयो। किन अशान्ति भयो भन्दाखेरि मरेर जाने मान्छेलाई पनि त शान्ति दिनु पर्यो नि शान्ति दिनु पर्यो भनेर चाहिँ मैले त्यसरी कुरा गर्दाखेरि चाहिँ त्यहाँ यहाँदेखिको लगभग 50 किलोमिटर माथि म त्यहाँ चिन्ता बस्दा बस्दै एक करोड ल्याइदियो क्या यता मसान खेल्ने ठाउँमा।
अहिले कम्ती पनि 12 बजिसकेको छ।
अब हजारौँ मान्छे यहाँ मरेका होलान् त, कति मरेका होलान् त, खोलाले बगाएका छन्, यो चारजना बगाएका छन्, छोरा मान्छे बगाएका छन्, यहाँ कति बगाएको होला त नि। त्यो बगाएको आत्माहरू चाहिँ कहाँ गयो नि त, त्यो तडपेर आउँदैछन् क्या यहाँ। कसैले ढुङ्गा हान्दैछ, कसैले चाहिँ तपाईँको बिरालोको चाल जस्तै खेलिरहेछन्, कसैले के गरिरहेछन् होइन है। त्यसरी नै चाहिँ यो खोलाको नजिक किनारमा बसिसकेपछि धेरै मान्छेहरू हुन्छ, रुँदै कराउँदै चिच्याउँदै आएको हुन्छ क्या हो।
हो।
त्यसरी चाहिँ हुनुहुन्छ देवी।
यहाँ बस्नुको कारण चाहिँ के हो त लु भन्नुहोस् त?
यहाँ बस्नको कारण चाहिँ जस्तो जति पनि छ नि मरे परेको पितृ आत्माहरू चाहिँ साथमा चढेपछि लु यहाँ बस है भनेर त्यसलाई चाहिँ सती दिएको हुन् देवी देवताले चाहिँ होइन भनेर चाहिँ लु जाऊ है भनेर प्रकट दिएका हुन्।
पानीमाथि तपाईँलाई चाहिँ देवी देवताले यहाँ बस्यो भने मरेको होइन, से जागित्रहरू होइन, भूत प्रेतहरू चाहिँ जान्छ आफ्नो बाटो।
बस है भनेर मरेको परेको सिंह जागित्र खोला खोलामा हिँड्ने होइन जान्छ,
र यहाँ अब अघि भन्दै हुनुहुन्थ्यो एकदमै अशान्ति छ होइन, यहाँनिर चाहिँ भूत प्रेतहरू, यो त यो ठाउँ भनेको मान्छेहरू त्यहाँ माथिको डाँडाको मान्छेहरू कुनैको मृत्यु भयो भने यहाँ लिएर जलाउँछ होइन, जलाउने ठाउँ पनि हो।
जलाउँछ।
तर 12 बजी राति चाहिँ आएर चाहिँ यो ठाउँमा यस्तो गर्दै हुनुहुन्छ र ती मरेका आत्माहरूले चाहिँ शान्ति पाउँछन् त अब?
एकदम शान्त र शान्ति पाउँछ। जस्तै अब।